अनि त्यस्तो गरेपछि नलखाटे के गर्छ, धन्न कुटेन्छन्। राम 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 राम, यता हेर्नुहोस् त, यता एकचोटि यता हेर्नुहोस् त।
थुतुनो पनि गतिलो चाहिन्छ कि थुतुनो जोगाउनु रे कि मुत्नी मुतुनो जोगाउनु रे?
काने दिदीलाई त लास्टै पो गराएर रहेछ नि त। मैले त नर्मल्ली होला त नि बहिष्कार गरेको, गो ब्याक गो ब्याक मात्र भने होला भनेको सोचेको त लास्टै रहेछ गरेको। एकपछि अर्को भिडियो आउन लागेको छ है। अनि केपीको सरकार आउँदाखेरि यस्तो हुन्थेन, बालेन आएपछि बलात्कार बढ्यो भनेर भन्दै अरे त्यो हुलमा। त्यसपछिबाट चाहिँ उहाँलाई गो ब्याक गो ब्याक गरे अरे होइन।
कान काट्छु भनेर भाइरल भएकीलाई चाहिँ हिजो माइती घरबाट लखाटेको अनि अहिले सिम्प्याथी बटुल्न भनेर छ। एउटी आमाको पीडाले भनेर गर, तिमीहरू मलाई यस्तो नाटकको कुरा चाहिँ नगर, कन्टेन्ट बेच्नु पर्छ।
तपाईँहरू जस्ता भुन्टा भुन्टी बहिनीहरू जस्तै तिमीले जुन चाहिँ हुर्दङ्ग मेचाइछौ पाँच सातजना महिलाहरू तिमीहरू मिलेर होइन, तिमीहरू जस्ता छोराछोरी तिमीहरू जत्रै मेरा पनि छन्। तिमीहरू बुद्धि नभएर बच्चाको माया आमाको माया भन्ने के कुरा, तिमीहरू त हावामा गएका हो त्यहाँ आन्दोलनमा, बुझ्यौ नि? मायाले गएका होइन, हावामा भाइरल हुनका लागि भाइरलले रोगले छोएर गएका हो। आमा र सन्तानको माया बुझ्ने भनेको आमाले पाएपछि बच्चा पाएपछि मात्रै बुझेको हुन्छ नारीले। त्यही भएर नारीले खेदो गरे भने तिमीहरू कुनैको लागि त्यहाँ न्याय माग्न गएका होइन, तिमीहरू भाइरल हुन रोगले गएका हो, बुझ्यौ नि? रोगले छोएर गएका हो। भाइरलै हुने भने तिमीहरू मलाई सबैले चिन्नु भएको छ, सानै बच्चादेखि दिनुभएको चिन्नु भएको छ। यहीँ मिडिया बोलाउने अहिले भर्खर 10वटा मिडिया आउँछ मेरै पसलमा, एउटा कपडा किनेर पनि लानुहुन्छ। सानै बच्चैदेखि गर्वैदेखि एमाले मेरो बाउले राजनीति छोड्लान्, केपी शर्मा ओलीले छोड्नु होला, अरूले छोड्लान्, पार्टी नै नबन्ला देशमा भोलि राजसभा मात्रै सरकार म हुँदा पनि म एक्लै एमाले हुने।
के भने के रे भने त्यो आन्दोलनमा धेरैजनाले भन्नुभएको छ, निकट स्रोतहरूले पनि, बालेन सरकार आए पछाडि बलात्कार बढ्यो भने के रे। नदेखाइएको नदेखिएको निर्मला पन्त भागीरथी भट्टराई बालेन आएर मरेको थियो, कयौँ छोरी चेलीहरूलाई बलात्कार गरेर मारेको इतिहास छ। समीक्षा अधिकारीलाई पनि आजसम्म प्रहार गरिन्छ बलात्कार भयो भन्दाखेरि, एउटा अपरिपक्वताको पनि त्यो पनि बलात्कारै हो हिसाबले हेर्ने हो भने। तर नदाजौँ एउटा 3 वर्षीय बालिकासँग र झाडीमा फालेसँग नदाजौँ है। धेरै कुराहरू हुन्छ, धेरै कुराहरू छ। अनि तिमीहरू चाहिँ त्यस्तो त्यस्तो केस नदेख्ने अनि अहिले आएर बालेन सरकार आए पछाडि चाहिँ बलात्कार बढ्यो भनेर कान काट्नेले भन्नुपर्ने, त्यसको थुतुनो जोगाउनु पर्दैन। गो ब्याक भनेर मजा आयो। पहिला जराबाट हेर 81 भिडियो बनाएर लाइक भ्युजको लागि नलाख झारेर हामीलाई नि थाहा छ। एउटा नारी गएकी छिन्, आमाको पीडा बुझेर बलात्कारीलाई फाँसी they, justice for गरिमा भनेर जान ठिक छ, हामी पनि मान्छौँ त्यो कुरा। तर उसले बालेन सरकार आएपछि बलात्कार बढ्यो के भन्यो? तेरो बाबुहरूले गर्तिलो कानुन बनाएको थियो, पहिले कानुन संशोधन गरेको थियो भने बालेन आउनु पनि पर्दैन थियो वास्तवमा भन्यो भने, भिक्टिम नबनाएको हो भने है। अनि तँ नसोच्ने, अनि त्यस्तो गर्दा त दुःख पाउँछ नि आफ्नो थुतुनोले। थुतुनो र मुतुनो जोगान भने नि घिसारेर त्यहाँनिर तँ सहित हुन्थिस् होला है। गतिलो भएर बस। बालेनलाई अहिले किन दोष दिने? अहिलेको सरकारलाई सहयोग गरौँ, कानुन बनाउने कुरामा गरौँ। सरकारले सुन्छु बुझ्छु यस यस्तो छ भनेर बुझाएको छ। हामीले कानुन बुझेको पनि अहिलेकै सरकारसँग हो। हामीलाई पहिला नलेजको न पनि थिएन, कानुनको क थाहा थिएन, सबै कुराहरू अहिले राजनीतिक आमा बालेन रवि जस्ता अहिले राजसभा आएपछि हामीले धेरै बुझाएको छ। जेनजी प्रोटेस्टपछि है बढी हुँदै रहेछ, तँलाई ठिक गरेछन्, घिसारेर पछारे नि फरक पर्दैन यस्तो भने हो भने होइन। धेरैले त भन्नुभएको छ नि त त्यो।
हिजो जस्ट म गरिमा बहिनी, सानो नानो बहिनी भन्ने पनि सानो होइन, मेरो छोरी के भन्ने छोरी नै हो कि त्यो बहिनी पनि भन्ने उमेरको छैन कि बिचरा सानो छोरी बालिका 3 वर्षको बच्चालाई जबकि बलात्कार गरेर तडपाई तडपाई आँखा निकालेर मारिएका ती नरपिचासको लागि आवाज उठाउन जाँदा त्यहाँ महिलाहरूले दुई चारजना दिदीबहिनी भनौँ साना, तिनीहरू पनि सानै उमेरका थिए, तिनीहरूले चाहिँ काने खुसी गरेर म 10 मिनट जति बसेँ त्यहाँ। एउटा त्यहाँ 3-4वटा स्टेपमा चाहिँ गोलो गोलो लगाइएर आन्दोलन गरिएको थियो। मलाई एकजना साथी राजसभाकै हटक्विन भन्ने बहिनीले जाम न जाम भन्दा अस्ति मैले न्युज हेरेकै थिएन, साँझ लाइभ चलाउँदा न्युजमा चाहिँ न्युज हेरेँ, हेर्न पछाडि म लाइभ चलाएँ। त्यसपछि काने दिदी पनि आउनु पर्ने किन आउनु भएन भने तपाईँहरू गएन हुन्छ हरेक ठाउँमा, मै मात्रै जानु पर्दैन, मैले भिडियो बनाएर पोस्ट गरिसकेको छु, सबै गएर माइती घर मण्डलमा चिच्याएर मात्रै हुनेवाला होइन। अनि मैले नारा जुलुस पनि उहाँहरूले जे भन्नुभएको त्यो जस्ट फर मैले उनीहरूले जे भन्छन् हत्यारालाई फाँसी दिए यस्तै गरिमा जस्ट फर गरिमा मात्रै भनेको थिएँ। त्यति भन्दै गर्दा दुई चारजना महिलाहरू काने खुसी गरेर र मेरो भिडियो बनाउनलाई पत्रकारहरूले घुलमेल गरिरहेका थिए, मेरो कन्टेन्ट बनाउन खोजिरहेको थिए र दुई चारजना एउटा नानी त्यहाँ बोतल ठटाइरहेको थियो। किनभने मेरो अनुहारमा नेकपा एमाले भनेर टाँसिएको थिएन, झन्डा बाँधेर गएको थिएन र कुनै राजनीतिक दल बोट्याएर जम्मा भएर गएको पनि होइन, कुनै पार्टीलाई फोन गरेर गएको पनि होइन। मैले सिर्फ जस्ट रासपाको समर्थन हट क्विन भन्ने बहिनीलाई मात्रै मैले साथमा उहाँले नै जाम भनेर उहाँ मेरो घरमा आएर सँगै गएको। 1 बजे 1:30 बजे भात खाना पनि घरमा नभ्याएर मैले चाहिँ त्यहीँ बानेश्वरको यतापट्टि एउटा बेलौतीको भरमा चाहिँ म आन्दोलनमा गएको मान्छे हो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र जबकि त्यो बालिकाले पहिले सर्वप्रथम त त्यो नानीले गरिमा जस्तो नानीले न्याय पाउन पर्यो, बलात्कृत न्याय पाउनु पर्यो। न्याय पनि के भने यति ठुलो सजाय हुनु पर्यो कि म भन्छु फाँसीकै सजाय हुनुपर्छ। फाँसीको सजाय भन्यो भने आफ्नो ज्यानको माया लाएर पनि कसैले बलात्कार गर्दैन कि भन्ने कुराले नै हामी फाँसीको सजाय माग्नुपर्छ। हामी महिला दिदीबहिनीहरू हिजो ल माइतीघर मण्डलामा तिनीहरू दुई चारजना अराजकहरूले मलाई थर्काए क्यारे होइन, त्योमा मलाई केही दुविधा छैन। तिनीहरूको बुद्धिले त्यस्तो भेट्यो, त्यस्तै गर्यो। सार्वजनिक जस्तो स्थलमा एउटा न्याय माग्न गइरहँदा एउटा दिदीबहिनीको मुखबाट केही शब्द नआउँदा यो एमालेको भनेर मलाई चाहिँ गो आउट भन्ने त्यस्तो कुराले मलाई केही प्रभाव परिँदैन होइन। किन हो म आज पनि एमाले, भोलि पनि एमाले, तर एमालेको झन्डा बोकेर र एमालेको पट्टी बाँधेर निधारमा एमाले लेखेर गएको थिएन। जबकि तपाईँहरूले भन्दा राम्रो माया गर्ने एउटा सन्तान तिमीहरू बच्चाहरू जुन कराइरहेकोले बच्चा पाएको छैन, मैले मेरो बच्चा पाएको छु। मैले बच्चा पाएको कारणले गर्दा बच्चाको माया कस्तो हुन्छ, छोराछोरीको माया कस्तो हुन्छ भन्ने कुरा र मेरो आमा बनिसकेको कारणले मलाई आमाको माया कस्तो हुन्छ भन्ने कारणले सिप उहाँको बाआमाको लागि अलिकति सपोर्ट होस् भनेर हामी दिदीबहिनीहरू त्यहाँ गएका हौँ। हामी दुईजना दिदीबहिनी गएका थियौँ। जाँदाखेरि हामी बोलियो, त्यही हो, उहाँहरूले नारा लगाएको कुरामा हामी लाओ, मैले हत्यारालाई कारवाही हुनुपर्छ, फाँसी दिनुपर्छ भनेर भनिरह दिदी भनेर भने। दुई चारजना त्यहाँ सपोर्टर पनि हुनुहुन्थ्यो, तर दुई चारजना त्यहाँ बसेका महिलाहरू हौ गरेर बोतल पानीको बोतल थटाउने उहाँहरू चाहिँ ठ्याक्क अगाडि भिडियो यसरी नै मैले जसरी भिडियो बनाएको छु त्यसरी नै भिडियो राखेर आन्दोलन गरिरहनु भएको थियो। त्यसमा केही दुविधा छैन। तर ती बहिनीहरूले सोच्नुहोस् कि भोलि तिमीहरूलाई चाहिँ पर्दा पहिला हात ठड्याउन, तिमीहरूलाई दुःख पर्दा हात ठड्याउन, न्याय माग्न फेरि म नै आउन पाम र तिमीहरू त्यस्तो न्याय माग्न पर्ने वातावरण सिर्जना त नगर। त तिमीहरूको हरकत माइतीघर जस्तो मण्डलामा बसेर न्याय माग्न जाँदा अर्को महिलालाई नै तिमीहरूले चाहिँ त्यस्तो गरेका छौ भने तिमीहरूले न्याय माग्न गएका हो, तिमीहरू भाइरल हुन गएका दुई चारजना रोगीहरू भाइरल हुन् भने भाइरलै हुने भने हरेक दिन मिडियाले मलाई फोन गर्छ। मिडियाले मेरो अलिकति भन्छन्, सबै मिडिया भाइहरूलाई सोध, तिमीहरूले यो भिडियो हेरेर सोध, अरूको फोटो हाल्दा भन्दा नि मेरो फोटोमा भ्युज धेरै जान्छ अरे भनेर उहाँहरूले त्यसो भन्दा पनि हिजो मैले कतिपय भाइ बहिनीलाई त बोल्दै भ्युज आउँछ, पैसा कमाउँछ नि कमाउनुहोस् भनेर पहिला पहिला बोल्थेँ, अचेल म बोल्न पनि छोडेको छुइनँ। एउटा बोल्यो अर्को चोल बनाइदिनु भएको छ। तर पत्रकारहरूले यति धेरै नराम्रो शब्द प्रयोग गरिरहेको छ, मलाई कति कन्टेन्ट बनाइरहेको छ। तिमीहरूलाई पैसा कमाउन छ भने राम्रो तरिकाले आफ्नो व्यवसाय सञ्चालन गरेर बस। र मैले यो आइडी पनि यो धेरै लथालिङ्गै मैले फलोवर ब्याक दिएको कारणले धेरै नराम्रा शब्दहरू लेख्न आइपऱ्यो। त्यही भएर म रेणुका फेन्सी कलेक्सन मेरो पसलकै नामबाट रेणुका फेन्सी कलेक्सन खोलिरहेको छु अर्को आइडीलाई। सबैजनाले मलाई सपोर्ट गर्ने, फलो गर्नु होला। कतिजनाले पनि मलाई सपोर्ट गर्नुभएको छ। तिमीहरूले धपाउँदैमा मैले बलात्कार गरेर गएको होइन, त्यहाँ माइती घरमा कसैको चोरी गरेर गएको होइन, भ्रष्टाचार गरेर गएको होइन। कुनै पनि राजनीतिक दलमा आस्था हुनु भनेको नौलो कुरो होइन। आज पनि हुन्छ, भोलि पनि हुन्छ, मेरो पर्सि पनि हुन्छ। तपाईँहरूले राजसभामा आइज, फल्नु पार्टीमा आइज भनेर जाने व्यक्ति पनि मैले म नेकपा एमाले देशमा नरहे पनि म सूर्य चिन्हको चिन्ह पेन्सिलले बनाएर छाप हान्ने व्यक्ति हो। मलाई त्यति डाक छ। मेरो पृष्ठभूमि सोध्नु छ भने मेरो घर चापकोट स्याङ्जा नगरपालिका चापकोट 8 मा गएर बुझ। म र सबैलाई समर्थन गर्ने, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भनेर अम्लो ठहराउने व्यक्ति हो। जस्ट गरिमाको लागि हो। गरिमा बहिनी जस्ता, अमिषा बहिनी, भाइरती पन्त जस्ता जुन हाम्रो साना उमेरका बालबच्चाहरू बलात्कृत भएको छन्, यी चाहिँ बच्चाहरूले चाहिँ न्याय पाउनै पर्छ। र अरू भन्दै गर्दा अबका बालबालिकाहरूले चाहिँ यस्तो भोग्न नपरोस्, हाम्रा छोरीबेटीहरू पनि यस्तो हुन नपरोस् भन्दै गर्दा मेरो छोरीलाई पनि हरेक पटक कति शब्द नराम्रा शब्दहरू हेर्न लेख्न नसुन्ने कुराहरू बोलिरहनु भएको छ। तपाईँहरूले चाहिँ त्यो शब्द चाहिँ कुनै दिन मैले बाहिर निकाल्ने छु। शब्द बाहिर निकाल्दाखेरि त्यतिखेर यो सरकार नभए जुनसुकै सरकार होस्, कुनै माइती घर कुनै महिला विकासमा देखाएँ भने त्यसको चाहिँ छानबिन गर्दाखेरि त्यतिखेर हजुर कारबाहीको दायरामा पर्नुभयो भने कारबाहीको दायरालाई माफी दिने छैन भन्दै र जस्ट फर फेरि गरिमाले न्याय पाउनुपर्छ। गरिमा एउटा सानो 3 वर्षको काखमा स्तनपान गरेर आमाको दुध खाएर काखमा लुटपुटाएर सुत्ने निदाउने बेलामा चाहिँ एउटा जब बलात्कार गरेर मारिएको छ, ती अपराधीहरूलाई फाँसीकै सजाय हुनुपर्छ। र तपाईँहरूले मलाई जतिसुकै भन्नुहोस्, जतिसुकै गर्नुहोस्, तपाईँसँग झगडा गर्न सक्थिनँ होला र म तपाईँहरूसँग झगडा गर्न सक्थेँ, लड्न सक्थेँ। माइती घरमा मण्डलामा दिनौँ दिन लडेका भिडियोहरू पनि आइरहेको छैन। तर जबकि त्यस्ता अराजकहरूसँग लड्न हुँदैन, अराजकहरूसँग मुख फर्काउन हुँदैन भनेर मेरो काम पनि त्यहाँ बस्ने फुर्सद पनि थिएन। मेरो पसल खोल्न पनि, छोरछोरी हेर्नु पनि हरेक टाइम मिलाएर सामान लिने तरिकाले हरेक कुरा मिलाएर त्यहाँ गएको हामी जस्ट गरिमाको लागि, सानो 3 वर्षको दुधे बालकको लागि गएको। तिमीहरू दुई चारजना ल तिमीहरू पार्टीमा आबद्धै भएर एमाले देख्नहरू चाहेका होइन। एमाले भन्दै गर्दा तिमीहरूले चाहिँ तिनीहरूले मलाई नकार्नु पर्ने केही पनि छैन। आज पनि हो, म भोलि पनि हो, पर्सि पनि हो। तर त्यहाँ चाहिँ म झन्डा बोकेर गएको थिएन, कुनै पनि राजनीतिक दल लिएर गएको थिएन। म एक्लै र एउटा राजसभाको बहिनी मात्रै लिएर गएको थिएँ। बुझ न, त्यति कुरा बुझ्नु तिमीहरूले जरुरी छ।
तिमीहरूले भनेर केही पात पनि हल्लिन्न। तिमीहरूले भनेकाले झन् म अगाडि बढ्ने हौसला हुन्छ। अझै धेरैले चिन्नु भएको थियो, अझै धेरैले चिन्ने हुने भयो। मलाई सपोर्ट गर्नु होला। मेरो पसल छ फेन्सीमा, आउनु होला। बाहिर किन्ने सामानभन्दा हजुरहरूलाई सस्तो पनि दिन्छु, राम्रो पनि दिन्छु, गुणस्तर पनि दिन्छु। हजुरको चित्त बुझाएर मूल्य हुनेछ। सबैजना मेरो पसलकोमा आउनु होला, welcome छ। आइरहनु भएको पनि छ, सपोर्ट गर्नुभएको पनि छ, माया गर्नुभएको पनि छ। सबैजनालाई माया गरिदिनु होला। हस् त, नमस्ते, बाबाई। जस्ट फर गरिमा, गरिमाले न्याय पाउनै पर्छ। अबका दुधेवालाकाहरू मर्न नपरोस् र फाँसीको सजाय हुनैपर्छ। ढिलो चाँडो फाँसीको सजाय हुन्छ। पैसा दिएर, सम्पत्ति दिएर त्यो बच्चाले, त्यो आमाले बच्चा पाउँदैन। ल तपाईँलाई पैसाले दिएर हुन्छ नि, त्यो बालखा मलाई ल्याइदिनुहोस्, मैले तपाईँहरूलाई 10 लाख रुपियाँ मैले दिन्छु, बुझ्नुभयो? 10 लाख रुपियाँ जस्ट रेणुकाले घाँटीमा लगाएको सिक्री र यो औँठी बेचेर दिन्छन्, ल्याइदिनुहुन्छ? गरिमा बहिनी जस्ताको तस्तै 3 वर्षको बच्चा जिउँदै ल्याइदिनुहोस्, मैले तपाईँहरूलाई 10 लाख रुपियाँ दिन्छु। सक्नुहुन्छ ल्याउन? त्यही भएर मर्नभन्दा पहिले नै हामीहरूले चाहिँ ध्यान आकर्षण गराएर सरकारले ठुलो नियम ल हिजोका सरकारले गरेनन्, आजका सरकारले गर्नै पर्छ भन्ने कुरा चाहिँ गर्नै पर्यो। गर्नको लागि जनताले साथ दिएका छन्, हामीहरूले साथ दिन्छौँ। हामीले कुनै ठाउँमा पनि राजसभाको विरोध गरेर हिँडेका छैनौँ र परेको ठाउँमा विरोध पनि गर्छौँ। अहिलेसम्म विरोध गरेको देख्नु भएको छ? मलाई कस्ता कस्ता कमेन्ट, कस्ता कस्ता फोटो आउँदा मैले विरोध गर्न नसकेर हो, नजानेर हो। मेरै छोराछोरीले तपाईँहरूलाई चाहिँ गाली गर्न सक्ने छन्। तपाईँहरू आन्दोलनमा गएका जता तपाईँहरू जस्ता भुन्टा भुन्टी बहिनीहरू जस्तै तिमीले जुन चाहिँ हुर्दुङ्ग मचाइछौ 5-7 जना महिलाहरू तिमीहरू मिलेर होइन, तिमीहरू जस्ता छोराछोरी तिमीहरू जत्रै मेरा पनि छन्। तिमीहरू बुद्धि नभएर बच्चाको माया, आमाको माया भन्ने के कुरा, तिमीहरू त हावामा गएका हो त्यहाँ आन्दोलनमा, बुझ्यौ नि? मायाले गएका होइन, हावामा भाइरल हुनका लागि भाइरलले रोगले छोएर गएका हो। आमा र सन्तानको माया बुझ्ने भनेको आमाले पाएपछि बच्चा पाएपछि मात्रै बुझेको हुन्छ नारीले। त्यही भएर नारीले खेदो गरे भने तिमीहरू कुनैको लागि त्यहाँ न्याय माग्न गएका होइन, तिमीहरू भाइरल हुन रोगले गएका हो, बुझ्यौ नि? रोगले छोएर गएका हो। भाइरलै हुने भने तिमीहरू मलाई सबैले चिन्नु भएको छ, सानै बच्चादेखि चिन्नु भएको छ। यहीँ मिडिया बोलाउने अहिले भर्खर 10वटा मिडिया आउँछ मेरै पसलमा, एउटा कपडा किनेर पनि लानुहुन्छ। धेरै मिडिया भाइहरू आएर राम्रै कुरा गरेर पनि कपडा किनेर पनि लानु भएको छ धेरै मिडियाहरूले मलाई मेरो पसलबाट। धेरै मिडियाहरू पनि आउनु भएको छ, पसलमा सामान किनेर जानुभएको छ, टोल बनाउनु भएको छैन। तिमीहरू जस्तो अलिकति पत्रकार हो, तिमीहरूलाई खबरदारी दिन्छु कि तिमीहरूले भोलि यहीँ नियम कानुन बन्यो भने तिमीहरूले हावा पत्रकार होइन नाम पनि लेख्न नमिल्ने नियम कानुन पनि आउँछ। धेरै छाडा धेरै टोल नबनाऊ हेर। तिमीहरूले मन्त्री जस्तो मान्छेहरूको फोटो सांसददेखि लिएर ठुला मान्छेहरूका फोटाहरू बिगार्ने काम, थतार्ने काम धेरै कुराहरू गरिरहेका छौ। तिमीहरू खबरदारी पहिला पत्रकारीलाई र ती हिजो दुई चारजना ती केटीहरू जुन भाइरल हुन रोगले छोएका थियौ, अब पनि कुनै पनि सार्वजनिक काममा यस्तै गर्यौ भने तिमीहरूले हात उठाउन पनि म बाध्य हुन्छु है। हिजो त तिमीहरूले माफी पायौ, अबका दिनमा कुनै दिन मलाई त्यस्तो केही शब्दहरू प्रयोग गर्यौ भने तिमीहरू बाँकी पनि रहन्नौ र प्रशासनलाई पनि उजुरी गरिदिन्छु म।
मैले त अब जे भए पनि गरिमाको लागि न्याय माग्न गएको थियो, जे भए पनि आमा हो पनि त्यस्तो गर्न नहुने थियो भनेको लास्टमा चाहिँ कता कता भिडियोमा निस्केको छ नि त। अनि कहाँ राजनीतिक कुरा लिएर जाने त नि, त्यसपछि यो न्याय माग्न पनि, बच्चाको लागि न्याय माग्न पनि। हेर त अहिले यस्तो गरेछन् पत्रकारले, ख्यार्दी पारेको छन्। क्यामेरा तेर्सायो भनेर रिसाइराख्नु भएको छ। अनि त्यसरी अगाडि अगाडि सर्नुहुन्छ, अगाडि अगाडि गएर अनि त्यहाँबाट चाहिँ बालेनको विरोध गरेपछि अनि अहिले यो कसले सहन्छ त? अनि केपीको पालामा यस्तो थिएन, बालेनको पालामा यस्तो भयो। बलात्कारलाई खै बालेनले के गर्न सक्यो रे? यो अहिलेको यो गरिमा चौधरीभन्दा अगाडिका बलात्कारलाई चाहिँ के गर्न सकेछ हौ केपी बाले? खै एकजनाले छ न्याय पाएको केपी बा हुँदाखेरि? बालेन सरकारले त एक्सन लिँदैछ।